नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। एभिन्युज खबरको प्रादेशिक विकास बहस कार्यक्रम प्रदेश नम्बर 1 बाट सुरु। समृद्धि सपनाको मुख्य एजेन्डा। संसदीय समितिले सातै प्रदेशमा प्री बजेट छलफल कार्यक्रम सञ्चालन गर्ने। सुझाव संकलनका लागि 12-12 जना सांसदको टोली। चीन युरोप व्यापारमा 10.6% वृद्धि। अवस्थामा थप सुधार गर्न दुवै पक्ष प्रतिबद्ध। र सोमबार शेयर बजारमा नेप्से परिसूचक बढ्यो, कारोबार रकममा पनि वृद्धि। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले आगामी आर्थिक वर्षको बजेटका विषयमा सुझाव लिन सातै प्रदेशमा छलफल गर्ने निर्णय गरेको छ। सिंहदरबारमा सोमबार बसेको समितिको बैठकले जनताको चाहना अनुसारको नीति तथा कार्यक्रम एवं बजेट निर्माण गर्न सहज बनाउनका लागि सातवटै प्रदेश पुग्ने निर्णय गरेको हो। विगतको तुलनामा फरक ढंगले काम गर्ने र कार्यान्वयनमा समेत सरकारलाई सहयोग पुर्याउनका लागि सातवटै प्रदेशमा पुग्ने निर्णय गरिएको समिति सभापति कृष्णप्रसाद दाहालले जानकारी दिए।
राष्ट्रिय गौरवका आयोजना, भन्सार, राजस्व कार्यालयहरूको स्थलगत अनुगमन गर्नको लागि अर्थ समितिका मान्य सदस्यहरू 9 जना र कर्मचारीहरू 3 जना गरी 12-12 जनाको दुईवटा टोली बनाउने।
समितिले आगामी वैशाख 5 गतेदेखि दुईवटा टोली गठन गरेर फिल्ड पठाउने तयारी गरेको छ। दुईवटा टोलीमा 9-9 जना समितिका सदस्य र 3-3 जना कर्मचारी राखिएको छ। एउटा टोली प्रदेश 1, 2, 3 र अर्को टिम बाँकी प्रदेशमा पुग्नेछ। प्रधानमन्त्री केपी ओलीले मुलुकलाई समृद्धिको बाटोमा अघि बढाउन आवश्यक वातावरण तयार भएको दावी गरेका छन्। नेपाल उद्योग परिसंघको 16औं वार्षिक साधारण सभालाई काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले अब अरूलाई दोष दिएर पन्छिने अवस्था सरकार, निजी क्षेत्र कसैलाई पनि नरहेको स्पष्ट पारे। उनले मुलुकलाई समृद्ध बनाउने अभियानमा लाग्न निजी क्षेत्रलाई आह्वान गरे।
बहुमत नहुँदा अस्थिरता आयो, सरकार फेरिरह्यो भनेर बहुमत पनि दिएको छ, तैपनि हुँदैन भने के गर्ने जनताले? स्थायित्व दिएको छ, त्यो गर्दा पनि हुँदैन भने के गर्ने? सबै अनुकूलता दिएको छ। अब
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मुलुकलाई समृद्ध बनाउन सरकार एक्लैको प्रयासले मात्रै नहुने बताए। उनले सरकारले मुलुकको समृद्धिका लागि निजी क्षेत्रको योगदानमाथि विशेष जोड दिएको पनि स्पष्ट पारे। अर्थमन्त्री खतिवड़ाले मुलुकको विकास निर्माणको काममा तीव्रता दिन पनि निजी क्षेत्रले उल्लेख्य योगदान दिन सक्ने बताए। राष्ट्रिय गौरवका आयोजना मध्ये भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम धमाधम भइरहेको छ। अब काममा अवरोध नआए आगामी असार पहिलो सातादेखि उडान सञ्चालन हुने भएको छ। असार पहिलो साताबाटै आन्तरिक उडान गराउने लक्ष्यसहित काम भइरहेको आयोजना प्रमुख प्रवेश अधिकारीले बताए। यो विमानस्थलमा एयरबसको A340 र बोइङको 777 सम्मका ठूला जहाज अवतरण गराउन सकिनेछ। यस विमानस्थलको स्तरोन्नतिसँगै सन् 2020 सम्ममा 60 लाख यात्रु धान्न सक्ने गरी गुरु योजना निर्माण भएको छ। विमानस्थलको धावन मार्ग 3000 मिटर लामो र 45 मिटर चौडा रहेको छ। बाँकी इक्विपमेन्ट, रेडार, बत्ती तथा प्रविधि जडानको लागि टेन्डर प्रक्रियाबाट कम्पनी छनौट भइसकेको छ। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा सन् 2016 देखि विमानस्थल निर्माण सुरु भएको थियो। भूकम्प तथा भारतीय नाकाबन्दीले पछाडि एक वर्ष धकेलिएको थियो। सन् 2018मा सञ्चालनमा ल्याउने लक्ष्यसहित निर्माणको ठेक्का पाएको चिनिया North West Civil Aviation Airport Construction र स्थानीय ठेकेदारसँगको झगडाका कारण 7 महिना निर्माण ठप्प भएको थियो। आयोजना निर्माणको लागि 8 अर्ब 55 करोड रुपैयाँ लाग्ने प्रारम्भिक अनुमान गरिएको थियो, तर लागत बढेर पहिलो चरणमै 11 अर्ब पुग्ने अनुमान गरिएको छ भने यता मुआब्जाको लागि 23 अर्ब रुपैयाँ आयोजनाले माग गर्दै आएको छ। समयमा काम सम्पन्न नहुँदा नेपाल आउने र जाने हवाई यात्रुले सास्ती बेहोर्दै आएका छन्। उपराष्ट्रपति नन्दबहादुर पुनले उद्योग मैत्री वातावरण बनाउन सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। ग्रिल तथा स्टिल व्यवसायी महासंघ नेपालको 25औं वार्षिक साधारण सभा तथा 8औं वार्षिक महाधिवेशनमा उपराष्ट्रपति पुनले व्यवसायीहरूले पटक पटक आग्रह गर्दा पनि उद्योग मैत्री वातावरण बनाउन सरकारले चासो नदिएको भन्दै असन्तुष्टि व्यक्त गरेका हुन्। उनले सरकारले व्यवसायीको माग अनुसार उद्योग तथा लगानी मैत्री वातावरण बनाउन नसकेकै कारण मुलुक पछि परेको पनि बताए।
नेपालमा उद्योग मैत्री वातावरण बन्न किन सकिरहेको छैन, किन पटक पटक झमेला बेहोरी राख्नु परेको छ, यो कुरा सम्बन्धित निकायले किन सुन्न सकिरहेको छैन, अब तुरुन्त सुन्न आवश्यक छ।
कार्यक्रममा उपराष्ट्रपति पुनले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, न्युज एजेन्सी नेपालकी अध्यक्ष कृष्णा पौडेल लगायतलाई सम्मान गरेका थिए।
माछापुच्छ्रे बैंक लिमिटेडले रेमिट्याप मोबाइल वालेट सेवा सञ्चालनमा ल्याएको छ। बैंकले सोमबार पत्रकार सम्मेलन गर्दै उक्त वालेट सेवा सञ्चालनमा ल्याएको हो। रेमिट्याप वालेटमा विविध सुविधाहरू रहेको बैंकको दावी छ। वालेटबाट अनलाइन मर्चेन्ट भुक्तानी आदि जस्ता सेवाहरू एन्क्रिप्टेड भर्चुअल मनी कार्ड मार्फत गर्न सकिने प्रविधि समेत रहेको बैंकले जनाएको छ। उक्त सेवा मार्फत विदेशमा रहेका नेपालीहरूले तुरुन्तै नेपालमा आफ्ना परिवारको बैंक खाता वालेटमा आउने गरी पैसा पठाउन मिल्ने सुविधा रहेको र नेपालको 10,000 ठाउँबाट रकम झिक्न समेत मिल्ने व्यवस्था रहेको जनाएको छ। बिल भुक्तानीका लागि अलावा ग्राहकहरूले आफ्नै बैंक खाताबाट वालेट तथा वालेटबाट बैंक खातामा आफूले चाहेको रकम स्थानान्तरण गर्न सक्नेछन्। बैंकले टाइम्स रेमिट र एएमबिटिएल कम्पनीको सहकार्यमा उक्त सेवा नेपालमा ल्याएको हो। माछाको खपत सहर बजारमा मात्रै नभई ग्रामीण क्षेत्रमा समेत बढ्दै जान थालेपछि पछिल्लो समय सिन्धुली जिल्लाको मरिण र कमलखोज क्षेत्रमा माछा पालन व्यवसाय फस्टाउँदै गएको छ। विगतमा परम्परागत रूपमा धान, मकै र गहुँ जस्ता अन्नबालीको खेती गर्दै आएका सिन्धुली जिल्लाको कमलखोज क्षेत्रका किसानहरूले व्यावसायिक रूपमा माछा पालन व्यवसाय सञ्चालन गरेका हुन्। कमलखोज क्षेत्र भई बग्ने कमला नदी र तावा नदीको तटीय क्षेत्रमा निर्माण गरिएका माछा पोखरीहरूमा शुद्ध र सफा पानीको प्रवाहले माछा पालन व्यवसाय फस्टाउँदै गएको हो। व्यावसायिक रूपमा पोखरी, ताल, नदी, धान खेत तथा अन्य जलाशयहरूमा पालिने माछाका जातहरूमा स्वदेशी विदेशी समेत पाल्न थालिएको छ। सिन्धुली जिल्लाको कमलखोज क्षेत्रका पोखरीहरूमा रहौ, नैनी, भाकुर, सहर, कमलकाठ, सेल्भर र कुहारी लगायतका विभिन्न जातका माछा व्यावसायिक रूपमा पालन गरी वार्षिक रूपमा 5000 मेट्रिक टन माछाको उत्पादन गरिँदै आइएको छ।
International ports are committed to providing services with higher productivity.
सन् 2018मा चीन र युरोप बीचको व्यापार रकम 6 खर्ब 82 अर्ब 20 crore अमेरिकी डलर पुगेको छ, जुन सन् 2017को तुलनामा 10.6% बढी हो।
Many machines at the port of Rotterdam in the Netherlands are controlled by computer programs rather than human hands. The intelligent system brings accuracy to port operations and helps cope with the growing demand of global trade.
चिनिया अन्तर्राष्ट्रिय आर्थिक आदान प्रदान केन्द्र तथा फ्रान्सको अन्तर्राष्ट्रिय सम्बन्ध तथा रणनीति अनुसन्धान लगायतका विशेषज्ञबीच चीन Europe आर्थिक तथा व्यापारिक सम्बन्धको विकासबारे आयोजित कार्यक्रममा उक्त जानकारी दिइएको हो।
Available 1 hour after discharge of the vessel. Rotterdam has the largest port in Europe. It also plays a significant role in China-Europe trade. Over the past few years, the number of containers have increased, and the goods in those boxes have also changed. 从中国 出口到 欧洲的货物，应该说这些年来人民是也一直 保持着高温性。
भविष्यमा चीन र युरोप बीचको आर्थिक तथा व्यापारिक सहयोग अरू गतिशील र व्यापक बनाउने विषयमा दुवै पक्षका अधिकारीले आफ्नो ठाउँबाट पहल गर्ने चिनिया अन्तर्राष्ट्रिय आर्थिक आदान प्रदान केन्द्रले जानकारी दिएको हो।
I think that Asia and Europe are depending on each other. The deputy managing director says Europe needs resources and trading partners, and China needs markets, and both sides can benefit tremendously from international trade.
फ्रान्सेली समूहका प्रमुख Pascal बोनिफेसले चीन र फ्रान्सका प्रबुद्ध समूह बीचको आदान प्रदानलाई सबल पार्नु आपसी जानकारीलाई बढाउन उपयोगी रहेको ठहर गरिएको बताएका छन्।
Zhao Yunfei, CGTN, in Rotterdam, Netherlands. EU countries are set to retaliate with tariffs on a variety of American products.
सोमबार सुन चाँदीको मूल्य बढेको छ। आइतबार प्रति तोला 59,800 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड सोमबार 200 रुपैयाँले बढेर प्रति तोला 60,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 200 रुपैयाँले बढेर प्रति तोला 59,700 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी पनि 5 रुपैयाँले बढेर प्रति तोला 730 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,440 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,185 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 626 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो। जेबिल्स फाइनान्सको लाभांश नियामक निकाय नेपाल राष्ट्र बैंकबाट अनुमोदन भएको छ। गत आर्थिक वर्षको नाफाबाट वितरण गर्ने लाभांश प्रस्ताव गरी स्वीकृतिको लागि फाइनान्स सञ्चालक समितिले राष्ट्र बैंक पठाएको थियो। फाइनान्सको चैत 13 गते बसेको सञ्चालक समिति बैठकले चुक्ता पुँजीमा 1.24% बोनस तथा बोनसमा लाग्ने कर प्रयोजनका लागि 0.5% बराबरको 5,28,029 रुपैयाँ नगद लाभांश वितरण गर्ने निर्णय गरेको थियो। इक्विजिसनमा जाने भएपछि 27 गतेदेखि नै फाइनान्सको सेयर कारोबार बन्द भएको छ। राष्ट्र बैंकको स्वीकृत भएको उक्त लाभांश फाइनान्सको आगामी वार्षिक साधारण सभाबाट पारित भएपछि वितरण हुनेछ। एसियन लाइफ इन्सुरेन्सको 60% हकप्रद सोमबारबाट खुल्ला भएको छ। कम्पनीले चुक्ता पुँजीको 10 बराबर 6 कित्ताको अनुपातमा 75,40,352.73 कित्ता हकप्रदमा आवेदन माग गरेको हो। हकप्रद निष्कासन प्रयोजनका लागि कम्पनीले फागुन 22 गते शेयरधनी दर्ता किताब बन्द गरेको थियो। फागुन 21 गतेसम्म कायम रहेका कम्पनीका शेयरधनीले मात्र हकप्रदमा आवेदन गर्न सक्नेछन्। कम्पनीको हकप्रद बिक्री प्रबन्धक NIBLS capital रहेको छ।
हकप्रदमा आवेदन गर्ने अन्तिम दिन वैशाख 29 गते रहेको छ। हाल 1 अर्ब 25 करोड 67 लाख 25,455 रुपैयाँ चुक्ता पुँजी रहेको एसियनको 60% हकप्रद निष्कासन पश्चात चुक्ता पुँजी 2 अर्ब 1 करोड 7 लाख 60 हजार रुपैयाँ पुग्नेछ। सनराइज बैंकको 4 लाख युनिट ऋणपत्र भर्ने समय थप गरेको छ। यस ऋणपत्रमा चैत्र 25 गतेसम्म पनि माग अनुसार आवेदन नपरेपछि म्याद लम्बिएको हो। अब यसमा वैशाख 19 गतेसम्म आवेदन दिन पाइनेछ। अहिलेसम्म 187 जनाले 31,725 युनिटका लागि मात्र आवेदन दिएका छन्। यस आधारमा सर्वसाधारणलाई खुल्ला गरिएको मध्ये अझै 3,68,275 युनिट बिक्री हुन बाँकी रहेको छ। बैंकले कुल 10 लाख युनिट मध्ये सामूहिक लगानी कोषलाई छुट्याएको 20,000 युनिट समेत थप गरी सर्वसाधारणलाई 4 लाख युनिट ऋणपत्र बिक्रीमा ल्याएको हो। बाँकी 6 लाख युनिट भने बैंकले आफ्नै पहलमा अन्य सङ्घ संस्थाहरूलाई बिक्री गर्नेछ। सनराइज बैंकले चैत 20 गतेदेखि 10% सनराइज डिबेन्चर 2080 जारी गरेको हो। लगानीकर्ताले प्रति युनिट 1000 रुपैयाँका दरले न्यूनतम 25 देखि अधिकतम 4 लाख युनिटसम्म आवेदन दिन सक्नेछन्। वार्षिक 10% ब्याज पाइने यो ऋणपत्र 5 वर्षपछि परिपक्व हुनेछ। यो ऋणपत्रलाई क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले न्यून जोखिम जनाउने केयर NPA rating दिएको छ। एभिन्युज नेटवर्क्स प्रालीले प्रादेशिक विकास बहस कार्यक्रम अघि बढाएको छ। समृद्धि सपनाको एजेन्डा लिएर प्रदेश स्तरीय विकास बहसको कार्यक्रम प्रदेश नम्बर 1 बाट सुरु गरेको हो।
एभिन्युज खबरले प्रादेशिक विकास बहस कार्यक्रम सुरु गरेको छ। नेपाली जनताको समृद्धिको सपना पूरा गराउन सरकारलाई सजग गराउने भन्दै एभिन्युजले बहस कार्यक्रम सुरु गरेको हो। 1 नम्बर प्रदेशको विराटनगरबाट सुरु गरिएको कार्यक्रममा एभिन्युज नेटवर्क्सका अध्यक्ष भास्कर राज राजकर्णिकारले प्रदेश स्तरीय विकास बहसले आर्थिक समृद्धिको पक्षमा सरकारलाई सजग गराउने बताए। उनले निजी क्षेत्रको सहभागिता बिना विकास सम्भव नभएको बताउँदै सहकार्य गर्न सरकारलाई आग्रह समेत गरे।
एक वर्षको अन्तरालमा हामीले कस्तो दिशा तय गर्यौं, हामी कतातिर उन्मुख छौँ, निजी क्षेत्रहरू के भनिरहेका छन्, के साँच्चै सामाजिक आर्थिक विकास, उद्योग व्यवसायको विस्तारमा हामी अगाडि बढिरहेका छौँ भन्ने प्रश्नको उत्तर अब जनता खोजिरहेका छन्। त्यसको उत्तर जान्न चाहन्छौँ हामी यो बहसको निर्णयबाट।
1 नम्बर प्रदेशका आर्थिक मामिला एवं योजना मन्त्री इन्द्रबहादुर आङ्बोले प्रदेश सरकार गठन भएको पहिलो वर्ष भएकाले अपेक्षा अनुसार पुँजीगत खर्च गर्न नसकिएको स्वीकार गरे। 1 नम्बर प्रदेशमा पनि लगानी सम्मेलनको आयोजना गर्ने जानकारी दिँदै उनले लगानी मैत्री वातावरण बनाउन प्रदेश सरकार तयार रहेको बताए।
चोटि बनेको सरकार हो, प्रदेशको बजेटको चाहिँ पुँजीगत खर्च अथवा वित्तीय प्रगति त्यति धेरै उत्साहजनक छैन। यो सत्यलाई हामीले इमान्दारपूर्वक स्वीकार्नुपर्छ। यसको मुख्य रूपमा मुख्य कारण भनेको मैले अघि पनि भने कि मुख्य कारण भनेको हामी पहिलोचोटि सङ्घीयतामा गएका छौँ। जुन तीन तहको सरकार छ यो हामी पहिलोचोटिको अभ्यासमा छौँ। यो अभ्यासले पनि हामीलाई कतिपय ठाउँमा कठिनाइहरू जन्मेको छ। यो सत्यलाई हामीले इमान्दारपूर्वक स्वीकार्नुपर्छ।
यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका पूर्व उपाध्यक्ष चण्डीराज ढकालले औद्योगिक क्षेत्रको पहिचान गरी लगानीको वातावरण बनाउन प्रदेश सरकारलाई आग्रह गरे।
सङ्घीय सरकारले ल्याएका नीति नियमलाई मात्रै हेरेर भन्दा पनि अब यो प्रदेशका सम्भावना बोकेका क्षेत्रलाई पहिचान गर्नुपर्छ र त्यो पहिचान गरेको क्षेत्रलाई उद्योग र व्यवसाय र उत्पादनको आधारमा उत्पादनको लागि अगाडि बढाउनु पर्छ।
कार्यक्रममा प्रदेश सरकारका उच्च अधिकारी, सांसद, उद्योगी व्यवसायी र नागरिक समाजका अगुवाको उपस्थिति रहेको थियो। एभिन्युजले एजेन्डा समृद्धि सपना प्रादेशिक विकास बहस अन्य 6 प्रदेशमा समेत आयोजना गर्ने भएको छ।
नेपाल विद्युत प्राधिकरणले देशमा फेरि लोडसेडिङ बिउताउन खेल सुरु भएको बताएको छ। प्राधिकरणले पत्रकार सम्मेलन गरेर विगतमा देशलाई अँध्यारोमा राखेका व्यक्तिहरूले गलत प्रचार प्रसार गर्दै लोडसेडिङ बिउताउन खेल सुरु भएको बताएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले उज्यालो नेपाल मन नपराउनेहरूले अनेक तरिकाबाट काममा बाधा गर्दै प्राधिकरणको गलत प्रचार प्रसार गर्दै आएको बताए। उनले राम्रो काम गर्दा पनि अनेक आक्षेप लगाएर छवि धमिल्याउने काम भएको भन्दै असन्तुष्टि जनाएका हुन्।
विद्युत प्राधिकरणभित्र कर्मचारीलाई यहाँ भएको संयन्त्रलाई अझै पनि कमजोर बनाएर यो भित्र हिजोकै खेल सुरु गर्न उद्यत भएको देखिन्छ। यो गम्भीर विषय।
उनले गैरकानूनी रूपमा 60 लाख भन्दा बढी भत्ता बुझेको गलत प्रचार प्रसार भएको गुनासो समेत गरे। राम्रो कामको मूल्याङ्कन गर्दै सरकारले दिएको 6 लाख र वार्षिक कार्य सम्पादन गर्दा उत्कृष्ट काम गरेको पाइए नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई 24 लाखसम्म अतिरिक्त भत्ता दिने व्यवस्था अनुसार 24 लाख रुपैयाँ लिएको स्पष्ट पारे।
प्रगति अनुसारको लास्ट इयर हाम्रो प्रगति 89% हाराहारीमा थियो, त्यो 80% एबभ भयो भने करिब महिनाको 2 लाख जति इन्सेन्टिभ दिने भनेर 24 लाखको इन्सेन्टिभ खाएको, त्यही इन्सेन्टिभलाई 60 लाख बनाउनु।
प्राधिकरण सिद्ध्याउन गलत प्रचार प्रसारमा संलग्न रहेका प्रति आफू चुप्प नबस्ने पनि उनले बताए। प्राधिकरणले पारदर्शितालाई प्राथमिकता दिँदै आएको र आगामी दिनमा पनि दिने उनको भनाइ थियो। आफू प्राधिकरणमा रहेसम्म पारदर्शी भएर काम गर्ने र काममा बाधा बन्ने जो कसैलाई कारबाहीको दायरामा ल्याउने चेतावनी पनि दिए। ठेकेदार र कर्मचारीको लापरवाहीका कारण प्रदेश नम्बर 2 का महोत्तरी, धनुषा र सर्लाहीमा स्वास्थ्य संस्था निर्माण अलपत्र परेको छ। एकीकृत जिल्ला स्वास्थ्य कार्यक्रमद्वारा निर्माण हुन लागेको महोत्तरी, धनुषा र सर्लाहीका 1 अर्ब 93 लाखको स्वास्थ्य भवनहरूको निर्माण कार्य अलपत्र परेको हो।
महोत्तरीको बर्दिवासमा 7 करोडभन्दा बढीको लागतमा 8 वर्ष अगाडि जिल्ला अस्पतालको भवन निर्माण सुरु गरिएको थियो। सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय जनकपुरसँग डाँफे र सिद्धबाबा निर्माण कम्पनीले 7 वर्षअघि 2 वर्षमा सम्पन्न गर्ने सम्झौता गरेको भए पनि अहिलेसम्म पुरा भएको छैन।
द्रुत गतिमा काम सुरु हुन्छ। झ्यालडोको काम करिब करिब 95% सम्पन्न भइसकेको छ र फिनिसिङको कामहरू अब भनौँ न यो 1.5 महिनाभित्र म यो बिल्डिङलाई हस्तान्तरण गर्ने कार्यक्रम सेट गरेको छु।
त्यस्तै सर्लाहीको हरिपुरमा 2068देखि निर्माण सुरु भएको प्राथमिक स्वास्थ्य केन्द्रको अवस्था पनि उस्तै छ। 3 करोड 70 लाखमा निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको र निर्माणका लागि 6 पटकसम्म म्याद थप भइसकेको छ। डिभिजन कार्यालय अन्तर्गत धनुषा, महोत्तरी र सिराहामा रहेका अन्य 32वटा स्वास्थ्य संस्थाको निर्माणाधीन भवनको अवस्था पनि उस्तै छ। निर्माण कम्पनी र सरकारी निकायको चरम लापरवाहीका कारण लामो समयसम्म स्वास्थ्य संस्थाको निर्माण अलपत्र भएको स्थानीयको गुनासो छ।
कामको कुनै थाल्ने पनि छैन र मान्छेहरूलाई मार्का परिरहेको छ र यी ठेकेदारहरूलाई चाहिँ एउटा कारबाहीको दायरामा ल्याएर उनीहरूलाई कारबाही गर्नुपर्छ भन्ने हाम्रो माग छ।
प्राविधिक जिम्मा पाएको डिभिजन कार्यालय जनकपुरको हेलचेक्राइका कारण ठेकेदारहरूलाई कारवाही गर्न नसकेकोले सो भवन 8 वर्षदेखि अलपत्र परेका हुन्। ठेक्का पाएको मितिदेखि बढीमा 2 वर्षभित्र काम सम्पन्न गर्नुपर्ने सम्झौता गरे पनि 8 वर्षदेखि भवन अलपत्र छन्। डिभिजन कार्यालयका कर्मचारीहरू भने नियमअनुसार ताकेता म्याद थप्ने कार्य गर्दै आएको बताउँछन्।
बर्दिवासको म्याद थप भइसकेको छ र त्यसको भेरिएसन पनि टुङ्गो लगाउनु पर्ने थियो, त्यो भेरिएसन पनि सदर भएर विभागबाट आइसकेको छ र हामीले अब उसलाई एक महिनाको टाइम अहिले दिएका छौँ। एक महिनाभित्र उसले बुझाउनुपर्छ यो बिल्डिङ।
भवनको थोरै काम मात्र बाँकी भए पनि ठेकेदारको लापरवाहीले गर्दा बनेका संरचनाहरू भत्किन थालेका छन्। पक्की भवन बेवारिसे जस्तै बनेपछि शौचालयमा परिणत हुन थालेको छ।
सोमबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। ब्रोकर मार्फत मार्जिन कारोबार खुल्ला, ब्रोकरको शाखा विस्तार, लिलामी शेयर उपत्यका बाहिरबाट पनि भर्न पाइने सुविधा, बैंकलाई ब्रोकर लाइसेन्स प्रक्रिया लगायतले पनि शेयर बजारमा सुधार भएको हो। सोमबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढेसँगै कारोबार रकममा पनि वृद्धि भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै बढेर बन्द भएको हो। सोमबार।
नेप्से परिसूचक 9.32 अङ्कले बढेर 1191.68 अङ्कमा बन्द भएको हो। सेन्सेटिभ परिसूचक पनि 2.02 अङ्कले बढेर 255 अङ्कमा बन्द भएको छ। सोमबार 170 कम्पनीको 90,69,36,763 रुपैयाँ भन्दा माथिको 29,51,478 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका अधिकांश समूहका परिसूचक बढेका छन्। बैंकिङ, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त र जीवन बीमा लगायत समूहका परिसूचक बढेका छन्। होटल र अन्य समूहका परिसूचक घटेका छन्। एनआइसी एसिया बैंक लिमिटेडको 7 करोड 63 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै समिट माइक्रो फाइनान्स डेभलपमेन्ट बैंकका लगानीकर्ताले झण्डै 10%ले कमाएका छन्। राधि विद्युत कम्पनी लिमिटेडका लगानीकर्ताले भने झण्डै 5%ले गुमाएका छन्। ब्रोकर मार्फत मार्जिन कारोबार खुल्ला, ब्रोकरको शाखा विस्तार, लिलामी सेयर उपत्यका बाहिरबाट पनि भर्न पाइने सुविधा, बैंकलाई ब्रोकर लाइसेन्स प्रक्रिया लगायतले पनि सेयर बजारमा सुधार भएको हो। साथै वैशाख लागेपछि बैंक तथा वित्तीय संस्थाले तेस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गर्ने भएका कारण पनि बजारमा सुधार आएको हो। एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।